चाहन्छु भनेपछि अहिले भर्खरै दङ्गीशरण राजाको दरबारमा त्यसलाई खाली छोडेर चखौरामा लगेर राखिएको छ। किन भनेपछि यतिसम्म झुटको खेती गर्छन् भन्नुहुन्छ भनेपछि
भनेपछि दिल्ली चौधरी पनि के हो त? बाहुन हो,
बाहुन नभए पनि बाहुनबाट परिचालित एउटा सदस्य हो, एजेन्ट हो, दलाल हो, त्यही भन्न चाहन्छु म।
एजेन्ट हो,
किन भनेपछि यदि सही सत्य तथ्य काम गर्थ्यो भनेपछि सुकौराको दङ्गीशरणको दरबारलाई यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दाङमा थारू राजा थियो है भन्ने कुराहरू हेर्न आउनको लागि त उहाँहरू त कहाँ झुक्किने भयो? थारू राजा दङ्गीशरणको दरबार त कहाँ छ? यो अब हामी मङ्गोलसँग ऐक्यबद्धता भएनौँ भनेपछि हामीलाई कुनै दिन गाह्रो पर्दैछ है भन्ने कुराहरू मार्गनिर्देश गर्दैछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि पनि प्रचण्डहरूले पनि सही हिसाबले म कम्युनिस्ट हुँ भन्ने हिसाबले जानुभएको थिएन। हिजोको दिनमा उहाँको वक्तव्य हेर्नुहोस् अहिले पनि युट्युबमा। किन भनेपछि संसदीय व्यवस्था भनेको खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्नुपर्छ, बेच्ने थलो हो संसदीय व्यवस्था भनेर भनेको मान्छे अहिले उहाँ आफै संसदीय व्यवस्थामा बस्नु भएको छ भनेपछि त उहाँलाई के भन्ने? एकदमै राइट, थारूकै वंशज हो, हो एकदमै मंगोल, एकदमै मंगोल रेसको हो।
हो हो, अनि मंगोल पनि होला।
तिनवटा रेस हुन्छ, कि त आर्य भन्नुपर्छ, कि मंगोल भन्नुपर्छ, कि नेग्रो भन्नुपर्छ। यो तिनवटा रेस।
दर्शकवृन्द, नेसनल मंगोल अर्गनाइजेसनले दाङ लगायत नेपालका 77वटै जिल्लाहरूमा जहाँ उसको संरचना छ त्यहाँ दसैँ बहिष्कार गर्यो र नेसनल मंगोल अर्गनाइजेसनले पछिल्लो समयमा नेपालमा हामी अहिन्दू मूलवासी हौँ, बाहुन क्षेत्रीहरू चोर डाँका हुन् र यिनीहरू पछि नेपालमा चाहिँ भित्रिएका हुन्, वास्तविक शासन सत्ता चाहिँ मंगोलहरूको हातमा हुनुपर्छ भनेर नारा चर्काइरहेको छ अथवा इस्युमा काम गरिरहेको छ। उसले विशेष गरिकन नेपालको राष्ट्रिय झन्डा सूर्य चन्द्र ध्वज झन्डालाई समेत इन्कार गरेको छ। उसले पहेँलो रङको झन्डालाई चाहिँ नेपालको राष्ट्रिय झन्डा घोषणा गर भनेर आफ्ना कार्यकर्ता मार्फत एउटा चाहिँ म्युजिक भिडियो बनाउने बहानामा नेपालको राष्ट्रिय झन्डा समेत जलाइसकेको छ। भने यसै गरी राष्ट्रिय एकताको प्रतीक मानिएको राष्ट्रिय जनावर गाईलाई समेत इन्कार गरेर गाईको सट्टामा मृग, हरिण, खरायो वा बाख्रा अरू जुनसुकै राख, तर राष्ट्रिय जनावर गाई हामी मान्दैनौँ भनेर भनेको छ। र रिसेन्टली उसका गतिविधिहरू बढ्दै पनि गइरहेका छन्। नेपालको लुम्बिनी प्रदेशको राजधानी तोकिएको दाङ जिल्लाको यो बटलपुर भन्ने क्षेत्रबाट जिल्ला सभा दाङले चाहिँ दसैँ बहिष्कार गर्यो, कालो टिका लगायो अनि त्यो कुरालाई सगर्व मिडियामा पनि ल्यायो। नेसनल मंगोल अर्गनाइजेसन लुम्बिनी प्रदेशका सदस्य, प्रदेश सदस्य घनश्याम चौधरी हामीसँग बहसमा हुनुहुन्छ र हामी प्रश्न गर्न चाहन्छौँ। मंगोल एकातिर नेप्टे नाक भएकाले आफूलाई मंगोल दाबी गर्दै गर्दा आफ्नो छुट्टै लिपि, आफूलाई आदिवासी जनजातिको रूपमा चिनाउने त्यो एउटा वर्ग चौधरी समुदाय जसले अष्टमी लगायतका अत्वारी पर्वहरू समेत मान्छ, त्यो थारू समुदाय, त्यो चौधरी समुदाय कसरी मंगोल नेसनल अर्गनाइजेसनको नीति विचार सिद्धान्त र आदर्शबाट प्रेरित भएर अहिले आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेको छ भन्ने विषयमा आउनुहोस् हामी कुराकानी गरौँ मंगोल नेसनल अर्गनाइजेसनका लुम्बिनी प्रदेशका सदस्य घनश्याम चौधरीसँग। चौधरीजी, तपाईँहरूमाथि धेरै गम्भीर प्रश्नहरू अहिले जनताले उठाइरहेका छन्, बहस गर्न तयार हुनुहुन्छ? स्वागत छ।
हजुर, तयार छु। सबभन्दा सर्वप्रथम त सैगाली खबरलाई धन्यवाद दिन चाहन्छु। तयार छु बहसको लागि पनि,
बहसको लागि तयार हुनुहुन्छ? मैले तपाईँलाई तपाईँको अनुमति लिएर जस्तोसुकै प्रश्न पनि गर्न चाहन्छु, गर्न सक्छु। भोलि बिहान तपाईँले एउटा चाहिँ बाहुनको बच्चो आएर चाहिँ हामीलाई बदनाम गरेर गयो भन्ने आरोप त मलाई लाग्दैन नि।
त्यस्तो कुनै पनि लाग्दैन। मङ्गोलको दर्शन बुझेको मान्छेलाई त्यो आर्य र मंगोल एउटा नस्ल हो भन्ने मात्रै हामीले बुझेका छौँ। यसमा यो बाहुनको छोरा भनेर हामीले कुनै पनि अपहेलना गर्ने उ गर्दैनौँ।
भनेपछि म तपाईँसँग खुला बहस गर्न तयार छु र तपाईँ पनि मसँग खुला बहस गर्न तयार हुनुहुन्छ?
अवश्य सक्नुहुन्छ। यो खुला बहसको लागि नै बसिसकेका छौँ र तयार पनि छु।
अवश्य सक्नुहुन्छ।
अब
घनश्यामजी, तपाईँहरूले भर्खरै रिसेन्टली दसैँ बहिष्कार गर्नुभयो, दसैँसँग तपाईँहरूको आपत्ति किन?
दसैँ भनेको हाम्रो पुर्खालाई मारेर नै त्यही रगत थापेर त्यही रगतको हामीले रातो टिका लगाउन तयार छैनौँ। हिजोको इतिहासलाई हामी मान्न तयार छैनौँ।
र आफ्नो इतिहास, आफ्नो संस्कार, आफ्नो लिपि आफैले बनाउनुपर्छ, अरूले कोरेर हुँदैन भन्ने उसमा हामी गइराखेका छौँ।
यस्तो घनश्यामजी ठिक भन्नुभयो तपाईँले जोड्नु होला, हामी 1-1.5 घन्टासम्म पनि बहस गरौँ, केही छैन, पार्ट पार्टमा हामी चाहिँ मिडियामा राखौँला। तपाईँले हाम्रो पुर्खा भन्नुभयो, तपाईँको पुर्खा चाहिँ को थियो त?
यो मंगोल भन्न बित्तिकै सिङ्गो रेसको कुरा आउँछ। तपाईँले सही कुरो उठाउनु भएको छ। यहाँ हाम्रो समुदायहरूले के भ्रम भइराखेको छ भनेपछि यो मगर भनेको एउटा जातको कुरा गर्छौँ, जात संसारमा कहीँ पनि हुँदैन, त्यसलाई कास्ट भनिन्छ इङ्ग्लिसमा भनेपछि जातको कुरा होइन, यो रेसको कुरा आइराखेको छ अहिले। किन भनेपछि संसारमा तिनवटा रेस छ, MAN man, man means मान्छे भनेर पढ्छौँ कि मंगोल रेस भन्नुपर्छ मानव दर्जामा पुग्नको लागि के भनेपछि तपाईँको आर्य भन्नुपर्छ, मानव दर्जा पाउनको लागि के भनेपछि नेग्रो बन्नुपर्छ।
तर यो व्याख्या त तपाईँको विश्वभर कतै पनि छैन नि। अहिले नेपालमा तपाईँहरूले मात्रै MAN means main means मंगोल, यसै गरी ए मिन्स आर्य र एन मिन्स निग्रो भनेर भन्नुभएको छ। तर विश्वमा कतै पनि यो नउठेको इस्यु चाहिँ तपाईँहरूले उठाउनुको चाहिँ तात्पर्य के हो?
यो तपाईँको वैज्ञानिकले जुन चिज प्रतिपादन गर्यो त्यसलाई सबैले स्वीकार्नुपर्छ र मान्नुपर्छ। त्यसलाई पनि हामी मंगोल नेसनल अर्गनाइजेसनले मान्दै आइराखेको हो। यदि तपाईँले पनि वैज्ञानिकले भनेको कुराहरू मान्न चाहनुहुन्न भनेपछि इङ्ग्लिस शब्दलाई पनि हामीले विश्वभाषा होइनौँ भनेर भनिदिउँ नि त, भन्न सक्नुहुन्छ? अहिले यसलाई स्वीकार्न सक्नुहुन्छ? किन भनेपछि इङ्ग्लिस शब्द वैज्ञानिक शब्द भएको हुनाले संसारले यसलाई मान्न तयार भएको हुनाले मंगोल नेसनल अर्गनाइजेसनले पनि यसलाई सहजको सहज स्वीकार गर्दै आइराखेको छ।
भनेपछि विश्वमा तीनवटा रेस मात्रै छन् भनेर तपाईँले भन्न खोज्नु भएको हो।
एकदमै हेर्नुहोस्, किन भनेपछि यो एसिया कन्ट्री भन्न बित्तिकै मंगोलको राष्ट्र हो भनेर यो एसिया कन्ट्रीको उसले नै वैज्ञानिकले नै प्रुभ गरिदिइराखेको छ। अब
भनेपछि ठिक छ, प्रुफका कुरा गरौँला घनश्यामजी, प्रुफका कुरा गरौँला, अहिलेलाई कुरा गरौँ। तपाईँको जो हाम्रो पुर्खालाई मार्यो भन्नुहुन्छ नि, त्यो पुर्खा चाहिँ को थियो त? नाम त होला नि एउटा।
यो भनेको पहिला जुन रावणलाई मारिएको थियो भनेपछि पछि गएर महिषासुरलाई मारिएको थियो भनेपछि नेपालमा आएर घले राजा, गोर्खाको घले राजालाई मारिसकेपछि यो विजयादशमी आर्यहरूको विजय भयो र मंगोलहरूको हार भयो भनेर मंगोल भन्न बित्तिकै त उसको अस्तित्व गुमेपछि त ऊ अस्तित्वविहीन भइसकेपछि त ऊ आफै प्रलय हुन्छ, आफै लोप हुन्छ भन्ने हिसाबले मंगोल रेसलाई मेटाउन खोजिएको थियो। त्यस कारणले गर्दाखेरि 460 61 वर्षसम्म, 400 आजसम्मको मितिले 461 वर्षसम्म मंगोल भन्ने काहीँ पनि पढ्न लेख्न दिएन। जुन मान्छेले मंगोल भनेर भन्थ्यो उसको जिब्रो काटिन्थ्यो, जुन मान्छे मंगोल भनेर पढ्थ्यो त्यसको आँखा फुटालिन्थ्यो र जुन मान्छे मंगोल भनेर मंगोल शब्द सुनेको खण्डमा उसलाई चिरले उसको कानको जाली फुटालिन्थ्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि आज हामीले यो लोकतन्त्र आइसकेपछि आफ्नो विचारहरू प्रष्ट राख्न पाउने, धर्मनिरपेक्ष भनिसकेपछि एउटा मात्रै धर्मको राज्य होइन, यो सबैको राज्य हो भन्ने हिसाबले धर्मनिरपेक्ष हुनुपर्छ।
ठिक छ, एक्ज्याक्टली अहिले तपाईँ एकदमै लाइनमा आउनुभयो। तपाईँहरूको धर्म के हो?
हामी थारू समुदाय भनेको प्रकृति पूजक हो। हेर्नुहोस्, म एउटा हिसाबले म त धर्मनिरपेक्षवादी हो। धर्मनिरपेक्षवादी एउटा म कुनै पनि धर्म मान्दिनँ, म प्रकृति पूजक हो। किन भन्नुहुन्छ भनेपछि थारूको कुनै मठ मन्दिर हुँदैन, एउटा भूमि पुज्ने भनेर अस्ति भर्खरै हामी किन भन्नुहुन्छ भनेपछि यो विशेष गरेर तपाईँ दसैँको अन्तर्वार्ता लिन आउनु भएको छ र दसैँ हामी थारूले किन बहिष्कार गर्नुपर्छ भन्ने एउटा थारू समुदायलाई पनि के आह्वान गर्न चाहन्छु भनेपछि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको थारू बसोबास गरिराखेको थारू समुदायहरूलाई चाहिँ के भन्न चाहन्छु भनेपछि उहाँहरूले जुन दसैँ जमरा राखिसकेपछि जुन नवमीको दिनसम्म उहाँहरूले आफ्नो पुर्खा मरेको एकदम शोकको हिसाबले नङ्ग्रा पनि नकाट्ने, दारी पनि नफाल्ने, कपाल पनि नखौरिने त्यस प्रकारको एउटा क्रियामा बसेको हिसाबले हामीले मनाइराखेका हुन्छौँ। र यो हाम्रो अस्तित्वविहीन भइसकेपछि मान्छे आफै प्रलय हुन्छ। जसै चार्ल्स डार्विनले पनि अस्तित्वविहीनको यो संसारमा कुनै पनि प्राणी जिउन सक्दैन भनेर प्रमाणित गरिसक्नु भएको छ र दार्शनिक पनि बनिसक्नु भएको छ चार्ल्स डार्विन। त्यस्तै गरेर हामी पनि दसैँ मान्न त बाध्य बनाइयो। 2019 सालमा हिन्दू राज्य घोषणा गरिसकेपछि महेन्द्र राजाले बनाइसकेपछि हामीलाई या त मान या त तँलाई मारकाट गर्छु भन्ने हिसाबले त्यसरी मान्न बाध्य बनाइएपछि तै पनि हाम्रो समुदायका अग्रज बुद्धिजीवीहरूले यसलाई कसरी मनाउने थियो, एउटा हाम्रो रीतिरिवाज रहेपछि हाम्रो पछि भावी पुस्ताहरूलाई सजिलो हुन्छ भन्ने हिसाबले एउटा शोकको हिसाबले दसैँ मनाएको देखिन्छ। किन भनेपछि प्रत्येक थारू गाउँमा जानुहोस्, त्यो गीत हेर्नुहोस्, गीत अहिले पनि यो भूमिले हामीलाई रक्षा गरोस्, हामीलाई बचाओस् हाम्रो पुर्खालाई यसरी मारिदियो भनेर त्यो गीत गाउँदै गएर आफ्नो भूमि थानमा गएर अन्त्येष्टि गरेर त्यस पछाडि आफ्नो जुन हाम्रो काजक्रिया गर्ने संस्कार संस्कृति हुन्छ, संस्कार संस्कृतिबाट पनि त्यो जब त्यो जुठो परेको बेलामा त्यो सिद्धिसकेपछि अन्तिम भइसकेपछि जुन अग्रज व्यक्ति हुन्छ, अग्रज व्यक्तिबाट ढोकसलाम खुलाइन्छ भनेर त्यो काजक्रिया बसेको बेलामा त ढोकसलाम गर्ने कुरो हुँदैन। त्यस प्रकारले हामीले त्यो काजक्रिया अन्तिम गरिसकेपछि दसैँको नवमीको दिनमा अन्तिम गरिसके पछाडि अग्रज व्यक्ति गाउँमा मटावा भन्ने उहाँको हातबाट हामीले टिका त्यो ढोक गरेर हामीले दसैँको त्यस पछाडि हाम्रो शोक मनाएर हामीले त्यसरी मनाउने चलन आइरहेको।
ओके घनश्यामजी, त्यसो भए तपाईँहरूले अथवा मंगोलहरूले जसरी दसैँ तिहार आफ्ना चाडबाड मनाउँछन् मनाउन्, त अरूले मनाउने चाडबाडमाथि हस्तक्षेप किन?
यो त दसैँ दशा हो भनेर यो उखान टुक्का जहिले पनि ध्रुव सत्य हुन्छ, यसलाई काट्न सकिँदैन। हेर्नुहोस्, दसैँ दशा हो भनेर नेपाली प्रचलनमा यो छाएको तपाईँ एउटा राष्ट्रिय मिडियाको हिसाबमा पनि प्रचलित भइराख्नु भएको छ सैगालीको खबरबाट। त्यस कारणले पनि दसैँ दशा हो किन भनिन्छ, यसैबाट पनि प्रश्न हुन्छ कि दसैँ एउटा दिग्भ्रमित कुरा हो। किन भनेपछि यो झुक्क्याएर छक्क्याएर एउटालाई मारेर अर्कोले खुसियाली मनाउने गरेपछि कसैलाई पनि सही हुँदैन। त्यस कारणले पनि हामीले दसैँ बहिष्कार गर्नुपर्छ,
त्यसो भए आम थारू समुदाय अथवा थारूहरूले अबदेखि चाडबाड मनाउनु हुँदैन, दसैँ मनाउनु हुँदैन।
दसैँ मनाउनु हुँदैन। दसैँ किन मनाउनु हुँदैन भनेपछि हाम्रो आफ्नै बाउ मर्दाखेरि हामी खुसियाली मनाउँछौँ भनेपछि उसले हिन्दूको धर्मग्रन्थ महाभारत रामायण गीतामा जस्तै अनार्य भनेर प्रस्तुत गरिएको छ भनेपछि आफ्नो अस्तित्व चाहिँ आर्य भनेर किन प्रस्तुत गरिएको छ?
तपाईँहरूले अहिन्दू मूलवासी भनेर भन्नुहुन्छ भने तपाईँहरू अहिन्दू हो भनेपछि तपाईँ के क्रिस्चियन हो, मुस्लिम हो, अथवा चाहिँ किराँत हो, बौद्ध हो, के हो त? तपाईँहरूको एउटा त पहिचान चाहियो नि। अघि आफै भन्नुभयो चार्ल्स डार्विनले के भन्यो भन्दाखेरि तपाईँको चाहिँ अस्तित्वविहीन यदि कुनै चिजको अस्तित्व रहँदैन भने त्यो विलय भएर जान्छ भन्नुभयो। भने तपाईँहरूको लडाइँ के को लागि? तपाईँ धर्मै छैन, स्क्रिप्ट छैन, लिपि छैन, केही पनि छैन भने यो लडाइँ के का लागि त?
यो हामीले अब जस्तै थारू समुदाय किन पछाडि परिराखेको छ? अहिलेसम्म एउटा नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 22वटा जिल्लामा थारू समुदायहरू बसिराख्नु भएको छ। सयौँ थारू बुद्धिजीवीहरू बसिराखेका छन्। थारू जस्तै कुन उसलाई मान्नुहुन्छ भन्ने कुरा गरिसक्नुभयो। अहिले भर्खरै गोपाल दहितले बुद्ध भनेको थारूका सन्तान हुन्, थारूका छोरा थिए बुद्ध भनेर PhD गरिसक्नु भएको छ। त्यस कारणले पनि हामीले बुद्धलाई हामीले धर्म भनेर स्वीकार्दैनौँ। किन भनेपछि बुद्ध भनेको एउटा जुन वैज्ञानिक हिसाबले जुन चलिराखेको छ त्यसलाई अनुकरण गर्नुहोस्। जुन एक दिन जन्मेपछि मान्छे मर्नै पर्छ,
भनेपछि तपाईँहरूको धर्म छैन।
हाम्रो धर्म छैन। प्रकृति
भनेपछि गाई काटेर खान पाउनुपर्छ भनेर पनि तपाईँहरूको पूर्वीय क्षेत्रका चाहिँ मंगोल नेसनल अर्गनाइजेसनका कार्यकर्ताहरूले भनिरहनु भएको छ। भने गाई काटेर खानुहुन्छ अब तपाईँ?
यो गाई काटेर रीतिरिवाज भनेको यस्तो हुन्छ, कुनै पनि चिजलाई यो अपहेलना गरेर गएपछि त्यसलाई अनुकरण गर्न अलिकति ढिला सुस्ती त हुन्छ नै। किन भन्नुहुन्छ,
तर भविष्यमा गाई काटेर खानुहुन्छ तपाईँहरू, त्यही त हो।
यसमा गाई काटेको कुरा गरिहाल्नुभयो। अहिले भर्खरै हामी नजिकै यो भूमिथान, हाम्रो थारूको भूमिथानमा यहीँनिर नजिकै प्रश्न पार्न सक्छु कि तपाईँको भूमिथानमा हाम्रो अहिले गाई काटेपछि 20 वर्ष जेल खानुपर्छ, संविधानको हिसाबले विपरीत हुन्छ। त्यस कारणले मात्रै गाई काटेर खान यो हराइएको हो भन्न म चाहन्छु थारू समुदायहरूलाई पनि। किन भन्नुहुन्छ पछि
भने यसभन्दा अगाडि थारूहरूले पनि गाई काटेर खान्थे भन्न खोज्नु भएको हो। मतलब कानुन आएर मात्र रोकियो, कानुन हुन्थेन भने गाई खान्थे, कानुन नभएको बेला चाहिँ गाई खान्थे, अब पनि कानुनलाई अवहेलना गरेर चाहिँ खाइन्छ भन्न खोज्नु भएको हो।
अहिले पनि खाइराखेको छ। देश विदेशमा रहेर पनि जस्तै माओवादीमा लाग्नुभयो, कैयौँ साथीहरू हाम्रै दाजुभाइहरू पनि माओवादीमा लागेर फेरि मंगोलमा प्रवेश गर्नुभएको छ। उहाँले पनि हामीले पनि प्रचण्डले, स्वयं प्रचण्डले नै गाई काटेर खुवाएको हो, हाम्रै पार्टी भोज भटेरमा खुवाएको हो भनेर उहाँले पनि सहर्ष स्वीकार गरिसक्नु भएको छ। र हाम्रै भूमि थानमा पनि यो एउटा गुरै भन्ने पर्व हुन्छ। गुरै भन्ने पर्वमा गाईको टाउको खप्पर लगेर त्यहाँ पूजा गरिन्छ। किन गरिन्छ त? गाईको बलि दिने प्रथा भएर त्यस कारणले गर्दाखेरि गाईको बलि दिने बित्तिकै त जेल जानुपर्छ, संविधान विपरीत काम गर्नु कार्य गर्नु भएन। त्यस कारणले गर्दाखेरि त्यसको टाउको मरेको खप्पर भए पनि लगेर हामीले काम चलाउनुपर्छ भनेर यसरी हामीले आफ्नो परम्परालाई पनि बचाइराखेका छौँ र संविधानको विपरीत किन जाने? कुनै न कुनै दिन हाम्रो हक हित सुरक्षित गरिसकेपछि हामी सत्तामा पुगिसकेपछि यो प्रचलन फेरि पनि आउनेछ भन्दै म पनि यही भन्न चाहन्छु।
भनेपछि तपाईँहरूको सत्ता आयो भने तपाईँहरूले जुन जुन इस्यु उठाउनु भएको छ त्यो लागू गर्नुहुन्छ, जस्तो झन्डा फेर्नुहुन्छ, गाई खान पाउने चाहिँ तपाईँहरू नियम राख्नुहुन्छ, बाहुन क्षेत्रलाई यो देशबाट लखेट्नुहुन्छ।
यो लखेट्ने भन्ने मंगोल नेसनल अर्गनाइजेसनको कुनै पनि विधि विधानमा पर्दैन।
छैन? प्रमाण देखाउन सक्छु म।
यो मंगोललाई देशबाट तपाईँले प्रमाण देखाउँछु भन्नुभयो, मंगोलको विधि विधान लिएर आउनुहोस्, अहिले भर्खरै पनि हामी देखाउन सक्छौँ कि
तपाईँको नाराहरूमा विधि विधानमा एउटा लेख्या होला, तपाईँहरूले प्रचार गर्ने बेला चाहिँ के भनिरहनु भएको छ भने तपाईँको गोपाल गुरुङ जसलाई मसिहा मान्नुहुन्छ, जो नेसनल मंगोल अर्गनाइजेसनको चाहिँ संस्थापक समेत हुनुहुन्छ, उहाँले समेत बाहुन छेत्री भनेको चोरो डाँका आङ्काजीसम्म हेरौँ र तपाईँहरू जस्ताको चाहिँ भनौँ न एउटा प्रदेश समितिसम्म आउँदाखेरि तपाईँहरूको एउटा चाहिँ संस्करण के छ भन्दाखेरि बाहुन छेत्री भनेका चोर हुन्, लुटेरा हुन्, फटा हुन्, डाँका हुन्, यिनलाई लखेट्नुपर्छ, मार्नुपर्छ, काट्नुपर्छ भन्ने मात्रै भर्सन आउँछ भने भाइचारा इत्यादिका कुराहरू तपाईँहरू आउँदैन। त्यसले गर्दाखेरि यदि तपाईँहरू सत्तामा जानुभयो भने त बाहुन छेत्रीका दिन छैनन्, यही भन्न खोज्नुभयो?
त्यस्तो होइन। तपाईँले जुन कुरा निकाल्नुभयो बाहुन छेत्रीहरू चोर हुन्, फटा हुन्, डाँका हुन् भनेर तपाईँले आफैले आफैलाई भन्दै हुनुहुन्छ। किन भनेपछि
होइन होइन, तपाईँहरूले भनेको कुरा यो मैले मलाई भनेको होइन, नेसनल मंगोल अर्गनाइजेसनले आरोप लगाइराखेको कुराहरू हो यो त। तपाईँको अहिले भर्खर पनि युट्युबमा सर्च गरेर हेर्नु, सयौँको तपाईँको चाहिँ त्यस्ता भिडियोहरू आउँछन्। त्यसले गर्दाखेरि देखिसकेको कुरामा बहस गरौँ क्या घनश्यामजी। मैले भन्न खोजेँ तपाईँले आफै भन्नुभयो भनेर चाहिँ एकछिन थपडी बजाउनुलाई आफ्ना चारजना मान्छेले बजाउलान्, एउटा कुरा हो। तर आखिर कुरा त आयो त, त्यो धेरै टाढा नजाउँ, तपाईँहरूको मध्य पश्चिमाञ्चल स्तरीय सभा हुने बेला पनि तपाईँहरूको चाहिँ त्यो कुरा आएको हो होइन? तपाईँको के समथिङ मेचे केन्द्रीय अध्यक्षले नै भन्नुभएको हो बाहुन छेत्रीहरू भनेका फटा चोर डाकाहरू हुन् भनेर। भने आइसकेको कुरा हो, आइसकेको कुरालाई चाहिँ के हो त? जब तपाईँले भन्नुभयो नि हाम्रो सत्ता स्थापना भइसकेपछि ती कुराहरू लागू हुनेछन् भन्नुभएको छ क्या तपाईँले। त्यसले गर्दाखेरि यदि त्यस्तो भयो भने बाहुन छेत्रीहरू लखेटिने हुन् अथवा नन मंगोलहरू लखेटिने हुन् भनौँ न, सभ्य शब्द प्रयोग गर्दा।
मंगोल नेसनल अर्गनाइजेसनले जे हो त्यो सही सत्य मात्रै उजागर गर्छ। हेर्नुहोस्, किन भन्नुहुन्छ भनेपछि मंगोल नेसनल अर्गनाइजेसनले बाहुन छेत्रीलाई कहिले पनि गाली गर्दैन।
गर्दैन
यहाँको जो भूमिपुत्र हो उसले आफ्नो हक अधिकार स्थापना गर्न पाउनुपर्छ र आफ्नो अधिकार पाउनुपर्छ, आफ्नो मानवीय अस्तित्व संविधानमा कायम हुनुपर्छ र आफ्नो भावी सन्ततिलाई सुरक्षित गर्नुपर्छ। त्यो सबैको
भने तपाईँहरूले स्ट्राटेजी चेन्ज गर्नुभएको रहेछ, it's okay, अति राम्रो कुरा। तपाईँहरूले हामी अहिन्दू भन्नुहुन्छ, तपाईँहरू हामीले अमुस्लिम अथवा गैर मुस्लिम अथवा गैर क्रिस्चियन गैर बौद्ध किन भन्नुहुन्न त? यो हिन्दू संस्कारमाथि चाहिँ के भनिएको छ भन्दाखेरि हिन्दू धर्म संस्कृतिमाथि तपाईँहरूले स्पष्ट आरोप के छ भन्दाखेरि नेसनल मंगोल अर्गनाइजेसनको प्रथम अधिवेशनको तपाईँको भिडियो हेर्नुभयो भने त्यहाँ तपाईँको प्रष्ट क्रस देखिन्छ, अर्थात् क्रिस्चियन धर्मको पवित्र सङ्केत क्रस चाहिँ त्यहाँ देखिन्छ होइन? भने त्यो ब्यानरमा क्रिस्चियनिटीको प्रचारक बनेर चाहिँ हिन्दू धर्ममाथि प्रहार गरेर भोलि बिहान नेपाललाई हिन्दू राष्ट्रबाट चाहिँ स्खलित गराएर क्रिस्चियनिटीतिर लाने हो कि भन्ने पनि एउटा आरोप छ, यो के हो त?
यो तपाईँले सही कुरा राख्नुभयो सर। किन भनेपछि यो क्रिस्चियनिटी भनेर क्रिस्चियनको हामी कुनै पनि उ गर्दैनौँ। किन भनेपछि हामी प्रकृति पूजक हो। जस्तै अब तपाईँले जुन कुरा क्रिस्चियनको प्रष्ट रूपमा देखिएको छ भन्नुभयो, क्रिस्चियनको हाम्रो उसमा कुनै पनि हुँदैन। किन भनेपछि जस्तै हिन्दू विरोधी कुराहरू गर्नुभयो, हिन्दू विरोधी किन गर्छ भनेपछि मंगोलले जात जाति भन्दैन। हेर्नुहोस्, जात जाति भन्दैनौँ, हिन्दू चाड मान्दैनौँ भनेर हाम्रो नारामा पनि आइराखेको हुन्छ। किन भनेपछि हिन्दू मान्न बित्तिकै हामी तल्लो जात पर्छौँ, शूद्रमा पर्छौँ। त्यस कारणले विरोध यहाँनिर हो, बाहुनवादको हो विरोध। हामीले त्यो बाहुन छेत्रीको विरोध गरिराखेको होइनौँ, हिन्दूवादको। जस्तै 4 जात 36 वर्ण, पृथ्वीनारायण शाह वैज्ञानिक हो र हामी उसको सहर्ष स्वीकार गर्ने? पृथ्वीनारायण शाह वैज्ञानिक हो भनेर कुनै पनि वैज्ञानिकले प्रुभ गरेको छ? छैन नि त।
तर यो राष्ट्रको निर्माता त हुन् नि उनी।
राष्ट्र निर्माता कसरी हुन्छ? उहाँ एकजना हत्यारालाई राष्ट्र निर्माता भनेर हामी सहर्ष स्वीकार गर्न सक्दैनौँ। हेर्नुहोस्,
यदि पृथ्वीनारायण शाह हुनुहुन्थेन भने त यो राष्ट्र चाहिँ एकीकृत हुन सक्थ्यो होला, अहिलेको स्वरूपमा आउँथ्यो होला?
यो नेपाल राष्ट्र नेपाल राष्ट्रै थियो सुरु स्टार्टैदेखि। तपाईँको 22-24 राज्य गर्दाखेरि पनि यो प्रान्त जस्तै 1 नम्बर प्रान्त 2 नम्बर प्रान्त भने जस्तो 1 नम्बर 2 नम्बर गर्दै यस्तै गन्ती गर्दै जाँदाखेरि 22वटा उसमा यस्तै फलानाले हेर, सानो छोराले हेर, ठुलो छोराले हेर, माइलो छोराले हेर भनेर 22वटा छोरा हुन सक्छन्। त्यस कारणले यसरी चलाइएको थियो भनेपछि उहाँको एउटा छलकपट षड्यन्त्रपूर्वक हिसाबले उहाँले घले राजालाई मार्नुभयो। सर्वप्रथम घले राजालाई मार्दै गएपछि पछि आएर डङ्गी शरण राजा, यिनी राजाहरूलाई
एक्ज्याक्टली तपाईँले पुर्खालाई घले राजा चाहिँ हाम्रा पुर्खा हुन् भन्नु पनि अघि तिनवटा कुरा गर्नुभएको थियो तपाईँले। रावणलाई मारियो जो मंगोलका पुर्खा हुन्, राइट?
राइट।
यसै गरी तपाईँको चाहिँ के छ भन्दाखेरि महिषासुरलाई मारियो जो मंगोलका पुर्खा हुन्। यसै गरी घले राजालाई मारियो द्रव्य शाहको पालामा, त्यो पनि के हो भन्दाखेरि मंगोलका पुर्खा हुन् भन्नुभयो। ल ठिक छ, मंगोलको परिभाषा के त त्यसो भए?
थारू पनि मंगोल हुने, तपाईँको चाहिँ मगर पनि मंगोल हुने, के छ भने कोचे मेचेहरू पनि मंगोल हुने, इभन तपाईँको शूद्र हिन्दू वर्ण व्यवस्थामा शूद्र दलितहरू भनिएका पनि मंगोल हुने भन्यो भने त्यो कसरी म्याच खान्छ त? तपाईँहरू कसरी त्यहाँबाट महिषासुरको सन्तान हुनुभयो त थारू समुदायको मान्छे? जब लिपि अलग छ, अष्टमी पर्व मान्नुहुन्छ, भूमि पूजन गर्नुहुन्छ भने कसरी तपाईँको यो चाहिँ यो कुतर्क भएन र भने?
अष्टमीकी पर्व मान्नुहुन्छ भनेर अहिले भर्खरै भनिसक्नुभयो। अष्टमीको घोर विरोधमा जान्छ मंगोल नेसनल अर्गनाइजेसन। किन भनेपछि हामीले यो कुराहरू धेरै राम्रोसँग
नै तपाईँ थारू भएको कारणले गर्दाखेरि मैले यो क्वेसन उठाएको, किनभने अहिले मेरो लागि प्रमुख भ्युवर भनेको चाहिँ थारू समुदायको व्यक्ति हुन् भन्ने म मान्यता राख्छु।
किन भनेपछि अष्टमीको हामी घोर विरोध पनि गऱ्यौँ र अष्टमीको विरोध गरेर यहाँ अष्टमी पनि मनाएनौँ। किन भन्नुहुन्छ भनेपछि कृष्ण भनेको आर्यको सन्तान हो। कृष्ण भनेको 1608वटा गोपिनी थिए भनेपछि ऊ त एउटा रन्डो व्यक्ति हो नि त। रन्डो व्यक्तिको हामी पूजा गर्ने अझ पनि अझ चेलीबेटी बलात्कार भयो भनेपछि अझ फेरि रुँदै कराई गरेर पुलिस थानामा रिपोर्ट गर्न जाने। कृष्णको पूजा गर्छौँ भनेपछि बलात्कार गर्यो, उसले अर्को कान्छी स्वास्नी विवाह गर्यो भनेपछि 1608वटा उसले विवाह गरेको छ भनेपछि उसलाई अझ हामीले भगवान्को रूपमा पूजा गर्ने, ऊ त एउटा रन्डो हो, चरित्र बिग्रेको व्यक्ति हो भनेपछि उसको हामीले पर्व अष्टमीको पर्व त्यागिसकेका मान्छे हौँ हामी भनेको। किन भन्नुहुन्छ भनेपछि
यो सबै थारू समुदायकोले त्यागिसकेका हो कि तपाईँहरू 5-7 जना यहाँ जति हुनुहुन्छ त्यतिले मात्रै त्यागेको? किनभने तपाईँको भिडियो, तपाईँको न्युजमा तपाईँहरू 5-7 जना नै देखिनु भएको छ। तपाईँहरू कार्यकर्ताले मात्रै त्यागेको हो, असल थारूले त्यागेको छ त?
यस्तो हो, हिजोको दिनमा माओवादी जन्मिँदाखेरि पनि बाबुराम र प्रचण्डको मात्रै फोटो आउँथ्यो, दुईजनाको मात्रै व्यक्तिको फोटो आउँथ्यो। दर्शन भनेको बाटो क्लियर भइसकेपछि त्यहाँ हिँड्ने मान्छे त हजारौँ बन्छ। जस्तै महेन्द्र राजमार्ग भन्नुहोस्, महेन्द्र राजमार्ग बनाइदिइसकेपछि त त्यो बाटोमा त जस्तै महेन्द्र राजा मात्रै त हिँडेन, त्यसमा त हजारौँ तपाईँलाई मन लाग्यो तपाईँ पनि हिँड्न सक्नुहुन्छ। यो त मंगोल दर्शन हो, बाटो हो। हामीले बाटो क्लियर बनाइदिइसकेपछि त जो पनि आएर हिँड्न सक्छ नि त। त्यसमा लाखौँ पनि हुनसक्छ, करोडौँ हुन सक्छ, खरबौँ व्यक्ति पनि हुन सक्छ।